डम्फूमाथि चरा किन राख्छ? तामाङ समुदायका ताम्बा गान्बाहरूको अनुसार डम्फूमाथि चरा हुनुको पछाडि छुट्टै इतिहास छ। डम्फूको नाम आउने बित्तिकै पेङदोर्जेको नाम आउँछ। तामाङ पुर्खा पेङदोर्जे शिकार खेल्दै सैलुङ डाँडा पुगेछन्। त्यति बेला पेङदोर्जेले तङसर बोके घोरल बोकोलाई प्रहार गरेको तीरले घोरलको बच्चालाई लागेर मरेपछि पेङदोर्जेको श्रीमतीले निकै दुःख मनाएछन्। श्रीमती दुखी भएको देखेर पेङदोर्जे पनि दुखी भएछन्। दुखी श्रीमतीलाई खुसी बनाउन पेङदोर्जेले मरेको घोरलको छाला उतारेर सुकाए, अम्बुसिङ कोइराला काठ काटेर त्यसलाई घेरा बनाए। त्यसपछि पेङदोर्जे मधेसतिर झरेर बाँस लिएर आए अनि 32वटा नै फुर्बा किला बनाए। पेङदोर्जेले कोइराला काठको घेरामा घोरलको छाला तन्काए, 32वटा किला ठोके, त्यसपछि बजाए। आवाज निस्क्यो प्लाक धुई धुई धिङ धिङ ताक। हर्ष विभोर हुँदै डम्फू बजाउँदै गीत गाउँदै नाच्न थालेछन्। त्यो आवाज डाँफेले पनि सुन्यो, डाँफे पनि नाच्न थाल्यो। डाँफे नाचेको देखेर पेङदोर्जेले डाँफेको प्रतीकको स्वरूप शिरमाथि डाँफे चरी नै बनाए। त्यसपछि रिसाएको श्रीमती नजिक उक्त डम्फू बजाउँदै गाउँदै र नाच्दै पेङदोर्जे पुगे। त्यो देखेर महिनौदेखि रिसाएकी श्रीमती खुसी भइन्। त्यसपछि दुईजना मिलेर तामाङ इतिहासको गीत गाउन थाले। आज पनि तामाङ समुदायमा डम्फू बजाएर फापरे भई पिरतीका गीत गाउने प्रचलन छ। डम्फूको पहिचान जन्मदेखि विवाहसम्म प्रयोग गर्ने डम्फूलाई तामाङ समुदायले एकदमै श्रद्धा गर्ने गर्छन्। बोन र बौद्ध धर्मावलम्बीहरूको अनुसार गोलाकार वृत्तले घामलाई इङ्गित गर्छ। 32वटा किलाले 32 शुभ लक्षण बुझाउँछन्। कतिपयले शिकार खेल्न सैलुङ पुग्दा पेङदोर्जे 32 वर्षको उमेरको भएको कारण 32 किला राखेको भन्ने पनि गरिन्छ। डम्फूको एकातिर मात्रै छाला मोडेको हुन्छ, अर्कोतर्फ ह्वाङ्गै खाली हुन्छ, जसको अर्थ हुन्छ शून्य, महाशून्यलाई इङ्गित गरिरहेको हुन्छ, जहाँ आमा धिमी उत्पत्ति भएको थियो। त्यसैका टुक्रा टुक्राबाट ग्रह बन्ने क्रममा जम्बुलिङ पृथ्वी बनेको थियो भन्ने किंवदन्ती रहेको छ। घामलाई आमा धिमी आमा मान्दछन्। भूमिलाई पिताले कब्जा गर्न थालेपछि पितृभूमि मान्दछन्। तल्लो भागमा चोयाको टुक्रा पनि राखिएको हुन्छ, जसलाई टेप टेप भनिन्छ। त्यसले शिकार युगमा प्रयोग गरेको धनुष र तीरलाई संकेत गरिरहेको हुन सक्ने अनुमान गरिन्छ। ताम्बा गान्बाहरूले यस मिथकलाई तामाङ समुदायले गहिरो विश्वास गर्ने गर्छन्।